अब तिमीहरूमध्ये धेरैलाई यो कुरा, एकछिन एकछिन, तिमीहरूमध्ये धेरैलाई यो कुरा हाइपोथेटिकल लाग्ला, होइन, काल्पनिक कुरा लाग्ला। अरे फ्रीमा गोवा, त्यो पनि एरोप्लेनबाट को लग्छ त? अब तिमीहरू हामीलाई पागल सोच्लौ, होइन? अब तिमीहरू हामीलाई पागल सोच्छौ, जे सोच्छौ सोच, तर तिमीहरूको राम्रो होस् भनेर नै हामीले त्यो गरेको हो। पैसा बढी भएर या हामीसँग पैसा कमाउने त्यस्तो अल्जेब्राको फर्मुला भएर चाहिँ होइन है। तिमीहरूले एउटा सुदूरपश्चिमको एउटा विकट गाउँबाट, एउटा विकट गाउँको किसानको छोराले पनि भोलिको दिनमा त्यो प्लेनबाट समुद्र, जति बेला तिमीहरू त्यो समुद्रमा उड्छौ, त्यो प्लेनबाट समुद्र माथिबाट उडेर त्यो समुद्र भएको ठाउँमा उड्छौ, त्यो समुद्र भएको ठाउँमा ल्यान्ड हुन्छौ, तिमीहरूको आँखाले जब त्यो समुद्र हेर्छ, जब तिमीहरूको आँखाले त्यो ठुलो मेगा सिटी देख्छ, त्यहाँ भएका हजारौँ 5 स्टार होटल देख्छन्, त्यसपछि तिमीहरूको त्यो can you, तिमीहरू त्यो मोमेन्टलाई कल्पना गर्न सक्छौ? हो, त्यो तिमीहरूको जुन तिमीहरू कल्पना पनि गर्न सक्दैनौ, त्यो कल्पनालाई हामीहरू वास्तविकतामा कन्भर्ट गर्छौँ के। र त्यो तिमीहरूलाई गोवा भनेको खालि समुद्र देखाउनलाई मात्रै लगेको होइन है, फेरि भ्रममा नपर्नु, भ्रममा नपर्नु, समुद्र मात्रै देखाउन लगेको होइन। गोवा ल्याउनुको मेन रिजन भनेको जो होटल म्यानेजमेन्टका विद्यार्थीहरू हुन्छन् तिनीहरूलाई हामीहरूले होटल भनेको के हो त भन्ने देखाउनको लागि हामी लगिरहेको हो के। अब तिमी मात्र कि आधा धनगढी जत्रो एउटा होटलै हुन्छ विदेशमा। त्यसैले साथीहरू, यदि होटल म्यानेजमेन्ट पढ्नु छ भनेपछि हाम्रै कलेज पढ, यो तिमीहरूलाई मेरो विनम्र अनुरोध छ। किनकि होटल म्यानेजमेन्टमा जति हामीले सुविधा दिन्छौँ, जति हामीले दिन सक्छौँ, त्यो कसैले पनि दिन सक्दैन, यो म दाबी दिएर भन्छु। ल फर इक्जाम्पल एबिसी कुनै कलेजसँग धनगढीको हामी कम्पेरिजन गरौँला, अरू कलेज लग्छन्, लग्न त लग्छन्, नै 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 लग्न त लग्छन्, तर केमा लग्छन् भनेपछि एउटा 30-40 हजारको एउटा खटारा बसमा लग्छन् के, घ्याच घ्याच रोपेर। अब हामीहरूलाई हेर त, हामी त प्लेनमा उडाएर तिमीहरूलाई गोवा जस्तो ठाउँमा लगिरहेको छौँ, त्यो मजाक हो। छ त यिनीहरूको हामीसँग कम्पिटिसन छ हो। अर्को कुरा, अरू कलेज कति बेला लाग्छ? दिउँसो लाग्छ, 11:30 बजीदेखि 3:30। धनगढी भनेको गर्मी ठाउँ हो, तर र पसिना चुहाएर विद्यार्थीहरू लुरु लुरु त्यो ब्यागको भारी बोकेर तिनीहरू कलेज जान्छन्। कलेज गएपछि त्यहाँ दिनभरि त्यो पसिनामा कति बेला बत्ती आउँछ, कति बेला बत्ती जान्छ, कति बेला पढाइ हुन्छ, कति बेला हुन्न। त्यस्तो इन्भाइरोमेन्टमा कसरी कसरी पढ्ने विद्यार्थीले हो, त्यो समस्या नहोस् भनेर हामीहरूको कलेज मर्निङ सिफ्टमा लाग्छ, 6:30 देखि 10 बजीसम्म। दिउँसभरि तिमीहरू पार्ट टाइम जब गर्न पनि सक्छौ, दिउँसभरि पढ्न पनि सक्छौ, दिउँसभरि अरू कुरा पनि गर्न सक्छौ। जब 8 देखि 5 तिमीहरूको समय ब्याङ्कले किनिदिन्छ क्या 35-40 हजारको नोकरीमा, होइन त? अनि 35-40 हजारको नोकरीले तिमीहरूको के हुने हो? केही हुने हो? तिमीहरू त भ्रममा छौ, कमर्स पढेर मेरो लाइफ सेटल हुन्छ सोध्छौ, जब गरेर मेरो लाइफ सेटल हुन्छ सोध्छौ भने भ्रममा नपर, भ्रममा पर्दै नपर। कमर्सले तिमीहरूको जिन्दगी कहिले बनाउने नै होइन। अब या त त्यस्तै मल्टी ट्यालेन्टेड हुनु पर्यो, ब्रान्च म्यानेजर बन्नु पर्यो। त्यो भनेको त एक्सेप्सनल केस हो, हजारौँमा एक हो। अनि तिमीहरू हजारौँमा एक त कोही पनि नहोला। अब ब्रान्चै म्यानेजर बन्ने हो भने पनि तिमीहरूमध्ये एकजना बन्ला, अनि बाँकी तिमीहरूको के हुने हो? अनि बाँकी तिमीहरू 35 देखि 40 हजार रुपियाँको जबमा तिमीहरू अड्किने हो। एकछिन एकछिन सुन, मेरो कुरा राम्ररी सुन। यो 35 देखि 40 हजारको जबले तिमीहरूलाई भोलिको दिनमा डिप्रेसन ल्याउँछ कि कसरी ल्याउँछ म भन्छु, अहिले भनिदिन्छु, म प्रुभ गरिदिन्छु। मेरो कुरा सुन्यो, मेरो कुरा भनेको मान्यो, ऊ यो बहिनीले एचएम पढ्यो, 11-12 एचएम गर्छ, बिएचएम गर्छ, विदेश जान मन लागे पनि विदेश जान्छ, विदेश गएर मजाले एउटा 5 स्टार होटलमा 3-4 लाख रुपियाँ महिनाको कमाउँछ, उसको एउटा फ्युचर सेटल हुन्छ। बिएचएम भनेको तिमीहरूले सानो चुने नसोच है, फेरि जसरी डक्टरको एमबिबिएस सर्टिफिकेट हुन्छ त्यस्तै होटल म्यानेजमेन्ट कलेजको होटल म्यानेजमेन्ट लाइनको बिएचएम भनेको टप मोस्ट डिग्री हो है। त्यसैले यो बहिनीले मेरो भने मान्यो, एचएम गर्यो, बिएचएम गर्यो, हाम्रो कलेजमा पढ्यो, 3-4 लाख रुपियाँ महिनाको कमाउँछ, 10-12 वर्ष विदेश बस्ला, राम्रो पैसा कमाउला, त्यसपछि यहीँ आएर आफ्नो होटल इन्डस्ट्री आफ्नै बिजनेस पनि खोल्न सक्छ, होटल खोल्न सक्छ, नत्र 3-4 लाख रुपियाँ 4-5 लाख रुपियाँ मजाले कमाउँछ विदेशमा, होइन? नत्र यहीँ आएर पनि यहाँको हिल्टन, ताज अरू होटलमा काम गर्न सक्छ, उसले मजाले 3-4 लाख 4-5 लाख रुपियाँ कमाउँछ, उसको लाइफ सेटल। अब ऊ त्यो कुनाको भाइले मेरो भनेको मानेन, उसले एक कानदेखि सुन्यो अर्को कानदेखि निकालिदियो, हे यस्तो पनि के होला सोच्यो, ऊ कमर्समै लाग्यो। बढीमा बढी के हुने हो, 35-40 हजारको नोकरी। अब ब्याङ्क त किन्न सक्दैनौँ हामी, न ब्याङ्क खोल्न सक्छौँ त? अनि ऊ बिचरा धोका।
To deliver the speech. Madam Rekha Kunwar.
धन्यवाद सर, उद्घोषक सर। यस सेमिनार कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन हुनुभएका आजका प्रमुख अतिथिज्यू र हाम्रा सहकर्मी शिक्षक साथीहरू र यहाँ उपस्थित हुनुभएका, यस सेमिनार कार्यक्रमको लागि उपस्थित हुनुभएका सम्पूर्ण प्यारा भाइ बहिनीहरू, सर्वप्रथम त एसईई पास भएर यहाँसम्म पुग्नु भएकोमा सम्पूर्णमा म धेरै धेरै बधाई दिन चाहन्छु, उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र अब हामीले धेरै हाम्रो यो वेस्टर्न क्रिस्टलको बारेमा यो यस्तो छ, राम्रो छ भनेर हामीले व्याख्या विश्लेषण गर्न हामी यहाँ आएका होइनौँ पक्कै पनि, किनभने राम्रो कुराको त बाहिरैबाट पनि हामीले कुराहरू सुनेका हुन्छौँ, बुझेका हुन्छौँ। अहिलेको युग भने।
दिन चाहन्छु। I am Amit Prasad Bhatta from Campus Road, Dhangadhi है। I did my bachelor's degree in hotel management from Purvanchal University. है, one of the first university we start in the hotel management degree in Nepal. So regarding my experience, I was with Hotel Annapurna, that is first 5-star hotel of Nepal. I was a trainee over there and I went to KSL Hotel and Resort, Johor Bahru, Malaysia, and I did my internship from there. After that, I have just completed my master's degree in business studies. अनि तपाईँलाई एउटा सबैभन्दा स्टार्टिङमा एकजना भाइ आउनुभएको थियो, उहाँले तपाईँलाई भन्नुभएको थियो साइन्स पढेँ, एचए पढेँ, त्यसपछि अहिले होटल म्यानेजमेन्ट पनि पढ्दैछु भनेर। सो मेरो बारेमा तपाईँलाई भन्नुपर्दा मैले पनि प्लस टूमा चाहिँ साइन्सबाटै प्लस टू गरेको, नास्टबाट है, 2067 विक्रम सम्वतमा, धेरै अगाडि। त्यसपछि म सर यहाँबाट काठमाडौँ गएँ, अब इन्जिनियरिङ पढ्छु भनेर। अनि यसो साथीहरूलाई सोधेँ, मेरो साथीहरू पनि इन्जिनियरिङ पढ्ने। अब केटाहरूले गफ के लाउनु थाल्यो भने यो बानेश्वर, अब हामी बानेश्वरतिर घुम्न जाने त्यति बेला भर्खर भर्खर गएको यहाँबाट, यसो एउटा ढुङ्गाले हान्यो भने कोही न कोही इन्जिनियरलाई लाग्छ अरे भन्ने के है। सो इन्जिनियरहरूको यत्रो धेरै सङ्ख्या छ भन्ने बुझ्यो त्यहाँबाट। अनि म अलि भनौँ न 8-9 क्लासमा 10 क्लासमा पढ्दाखेरि त्यति बेला नै हाम्रो सरको युएसएमा प्लस टू होटल म्यानेजमेन्ट आइसकेको थियो। त्यति बेला उहाँहरू पायनियर हो, पहिलो भनौँ न मध्यपश्चिमाञ्चल सुदूरपश्चिमाञ्चलमा होटल म्यानेजमेन्ट सुरु गर्ने, बिएचएम सुरु गर्ने उहाँहरू नै हो। अनि त्यति बेला त्यो टिभीमा एडभर्टिजमेन्ट आउँथ्यो कि त्यो घुमेको, बेड मेकिङहरू गरेको, त्यो चिजले एउटा मेरो मनमा पनि अलिअलि असर चाहिँ परेको थियो, होटल म्यानेजमेन्ट के रहेछ त, नयाँ नयाँ सब्जेक्ट। अनि ठ्याक्क काठमाडौँ गएँ, बिएचएम कलेजेसहरू, त्यहाँको स्टुडेन्टलाई हेर्छु, पुरै होइन एकदम टाइडी छ, वेल मेन्टेन छ, वेल ग्रुम छ, देख्दै कस्तो एट्र्याक्टिभ, के गर्छ होला यिनीहरू भने जस्तो त्यो एरोप्लेनमा काम गर्ने एयर होस्टेस, एयर होस्ट जस्ता छन् विद्यार्थी पनि है, रमाइलो एकदम पढौँ पढौँ लाग्ने। अनि यसो बुझ्दै जाँदा त्यति बेला सबैभन्दा राम्रो स्कोप पनि के को थियो, होटल म्यानेजमेन्ट। तपाईँलाई थाहा छ धेरैजना नेपालीहरू त बाहिर नै जानुहुन्छ काम गर्न, सबैजना विदेश जान्छ होइन, दुबई, साउदी अरब, कतार, मलेसिया धेरै ठाउँ जान्छ।
बाहिर गएका भाइ बहिनीहरू सबै भित्र आइदिनु पर्यो। भोलिन्टियर भाइहरूले कृपया सहयोग गर्नु पर्यो। बाहिर गएका भाइ बहिनीहरूलाई हामी धेरै समय लिन चाहन्नौँ, किन भन्दा यो करियर काउन्सिलिङ क्लास भएको हुनाले तपाईँहरूलाई सठिक टाइममा सठिक कुराहरू मात्रै दिने हो। त्यसैले बाहिर कोही गएका छन् भने कृपया सबै चाहिँ के अरे भित्र आइदिनु हुन म हार्दिक चाहिँ के अरे अनुरोध गर्छु। र यसको निमित्त भोलिन्टियर चाहिँ के अरे हाम्रा भाइ बहिनीहरूलाई सहयोग गरिदिन म अपिल गर्न चाहन्छु। यो कार्यक्रमका श्रद्धेय सभापति महोदय, हाम्रो वेस्टर्न कृस्टल एकाडेमीका श्रद्धेय प्रोफेसर सरहरू अनि यो कार्यक्रमका इभेन्ट चाहिँ के अरे म्यानेजर, यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका हाम्रा विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले तिमीहरूले जुन यो 2077 सालको सी परीक्षा पास गरेर आगामी दिनमा आफ्नो सुन्दर भविष्यको एउटा परिकल्पना गरेका छौँ। त्यो परिकल्पना गर्नका निमित्त सफल हुनुभएकोमा सबभन्दा पहिले म मेरो व्यक्तिगत तर्फबाट र वेस्टर्न कृस्टल एकाडेमीको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। सम्भवतः यहाँहरूलाई मेरो बारेमा सरले अघि पनि भनिसक्नुभयो, फेरि पनि म संक्षिप्त आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम दुर्गा प्रसाद जोशी। म हाल वेस्टर्न कृस्टल एकाडेमीको यो चाहिँ के अरे होटल म्यानेजमेन्ट, ल र चाहिँ के अरे म्यानेजमेन्ट तिनटै प्रोग्राम चाहिँ को म्यानेजिङ डिरेक्टरको रूपमा काम गरिरहेको, सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिको अध्यक्ष पनि भएको हुनाले त्यो किनभने त्यो अस्पताललाई किन जोड्यो भन्दा त्यो पनि हस्पिटालिटी सेक्टरसँगै पर्छ। त्यसो भएको हुनाले अब हामीले तिमीहरूलाई यहाँ किन बोलायौँ, के को निमित्त बोलायौँ, हाम्रो मेन टार्गेट के हो, धेरै कुराहरू तिमीहरूले चाहिँ सुनिसकेको अवस्था छ। फेरि पनि अलिकति केही कुराहरू बाँकी रहेका छन् भने म भन्न चाहन्छु। हामी प्रजातान्त्रिक प्रणालीको शासकीय व्यवस्थामा छौँ। अमेरिकी पूर्व राष्ट्रपति स्वर्गीय अब्राहम लिङ्कनले के भने भन्दा, democracy is the government of the people, for the people, by the people. यो बडा ध्यान दिएर सुने, एकदम चाहिँ के अरे मार्मिक कुरा छ। अमेरिकी पूर्व राष्ट्रपति जो बितिसक्नुभयो अब्राहम लिङ्कनले के भन्नुभयो भन्दा, democracy is the government of the people, for the people, by the people. तर आज उहाँ बितिहाल्नुभयो। उहाँ त्यो सोसल मिडियाको जमाना पनि हुनु त्यतिखेर थिएन। यदि आज उहाँ भएको भए मेरो एउटा प्रश्न हुन्थ्यो कि यो डेमोक्रेसी कस्तो खालको पिपलको निमित्त हो? किन भन्दा पिपल त तीन प्रकारका छन्। कुनै पनि देशमा तीन प्रकारको मानिसको बस्ती हुन्छ। एउटा कुनै पनि देशमा रहेको जनसङ्ख्या तीनवटा वर्गमा हुन्छ। एउटा वर्गलाई रैती भनिन्छ, अर्को वर्गलाई जनता भनिन्छ, अर्को वर्गलाई नागरिक भनेर भनिन्छ। अब रैतीको, जनताको र नागरिकको। रैती भनेको लामो समयसम्म अरूको स्लेभको रूपमा, दासको रूपमा बसेको, अरूको चाहिँ के अरे मतलब तिम्रो चाहिँ के अरे सेवा चाकरी गरिरहेको बसेको वर्गलाई चाहिँ के अरे रैती भनेर भनिन्छ। अनि रैतीभन्दा चेतनाको स्तर माथि उठेको, तर त्यो पनि निम्न मध्यम वर्गमै परेको। रैतीको भन्दा चेतनाको स्तर माथि उठेको, तर त्यो पनि निम्न मध्यम वर्ग र मध्यम वर्गमा रहेकोलाई चाहिँ के अरे जनता भनिन्छ। र यो जनता कस्तो हुन्छ त, जनता कस्तो हुन्छ त भन्दा जनता चाहिँ के अरे भिडको पछाडि लाग्छ। किन जनताको आफ्नो स्पष्ट चाहिँ भिजन हुँदैन। कुनै एक व्यक्ति समूहको भिजन हुन्छ तर हुलको भिजन हुँदैन। त्यसैले चाहिँ नेपालको पोलिटिक्समा, नेपालको राजनीतिमा तिमीहरूले देखिरहेका छौ, के देखिरहेका छौ त भन्दा जसले कुखुराको मासु भोलि चुनाव छ भने जसले आज कुखुराको मासु र दारू खायो उसैको पछाडि भोट सफा छ। यो कारण के हो भन्दा जनता रैतीको चेतनाको स्तरबाट जनताको स्तरमा त पुगे तर नागरिकको स्तरमा पुग्न सकेनन्। अब नागरिकको स्तर भनेको कुन हो भन्दा नागरिकको स्तर भनेको जस्तो म यहाँ अघि देखिरहेको थिएँ, यो होटल चाहिँ हामीले बुक गरेका छौँ, यहाँ केबल नभएर चाहिँ के हामीलाई प्रब्लम परिरहेको थियो। पछि अहिले होटल म्यानेजमेन्टको सरले ल्याएर चाहिँ के अरे केबल प्रयोग गर्नुभयो। नागरिकको चेतनाको स्तरले त्यो भन्दैन। नागरिकको चेतना स्तरले के भन्छ भन्दा right thing at the right place. नागरिकको चेतनाको स्तरले के भन्छ त भन्दाखेरि हामी अहिले बिस्कुट खाएर तिम्रो चाहिँ के अरे बिस्कुट खान्छौँ, कतिपय केटाकेटीहरू गुटखा खान्छन्, कतिपय केटाहरू जस्तो पानी खाइरहेका छौँ, बोतल कहाँ राखेका छन्?
डस्टबिन छ कि छैन हामीलाई थाहा हुँदैन। किन थाहा हुँदैन भन्दा हाम्रो त्यो चेतनाको स्तर छैन। ठिक त्यसै प्रकारले अब म आएँ शिक्षामा। ठिक त्यसै प्रकारले नेपाल सरकारले सञ्चालन गरेको शिक्षा पद्धति पनि तपाईँ लास्टतिर ध्यान दिएर सुनिदेऊ। नेपाल सरकारले सञ्चालन गरेको शैक्षिक पद्धति जो छ त्यो शैक्षिक पद्धति पनि कस्तो भयो त भन्दाखेरि पिपललाई त भयो, तर कस्तो खालको पिपललाई कस्तो खालको एजुकेसन दिने, रैती खालको पिपललाई, रैतीको चेतनाको स्तर भएको पिपललाई, जनतालाई कस्तो खालको एजुकेसन दिने, जनताको चेतनाको स्तर भएकोलाई कस्तो खालको एजुकेसन दिने र नागरिकको चेतनाको स्तर भएको मान्छेलाई कस्तो खालको एजुकेसन दिने, नेपालका शासकहरूमा त्यो बारेमा अध्ययन गर्ने, त्यो बारेमा नयाँ दृष्टिकोण बनाउने, समुच्च राष्ट्रलाई चाहिँ के अगाडि बढाउने कुनै दृष्टिकोण, कुनै नवीन चिन्तन, कुनै अध्ययन, कुनै सोच नै भएन। त्यो नभएको कारणले गर्दा आज के भयो, त्यो नभएको कारणले गर्दा अहिले के भइरहेछ त, परिणाम के देखिरहेछ त? परिणाम त देखिन्छ नि। तपाईँहरू यहाँ आउनुभएको छ, यसको परिणाम पनि भोलि देखिने हो। परिणाम त देखिन्छ। परिणाम के देखियो त भन्दा आज 55 लाख जनसङ्ख्या भारतको गल्लीमा चौकीदारी गर्दैछन् नेपालीहरू, बाँकी चाहिने 45 लाख जनसङ्ख्या खाडी राष्ट्रको 55 डिग्री तापक्रममा चाहिने गरे उनीहरू चाहिने के अरे लेबरी काम गर्दैछन्। त्यो किन भयो त त्यस्तो भन्दाखेरि राज्यको शिक्षा क्षेत्र कस्तो हुनुपर्छ, कुन वर्गको लागि कस्तो हुनुपर्छ भन्ने खालको स्पष्ट चाहिँ के अरे भएन। BA pass, IA pass, SLC pass गरियो, आइए पास गरियो, बिए पास गरियो, एमए पास गरियो, पास त गरियो, हातमा सर्टिफिकेट पनि छ, हातमा जाने के अरे मार्कसिट पनि छ, तर जब छैन। के अरे कम्पनीको म्यानेजरले के गर्छ त भन्दा कम्पनी र कम्पनीको म्यानेजरको काम के हो त भन्दा कम्पनीको काम भनेको मुनाफा आर्जन गर्ने हो, म्यानेजरको काम भनेको त्यो प्राप्त गरेको मुनाफा आफ्ना चाहिँ के अरे कर्मचारीहरूलाई वितरण गर्ने हो, आफ्ना आसेपासेहरूलाई चाहिँ आफ्ना कम्पनीलाई चाहिँ के अरे वितरण गर्ने हो। भनेको मतलब नेपालका राजनीतिक दलहरूका जति पनि दलहरू छन् तिनीहरूले हाम्रो चाहिँ के अरे सिस्टमलाई कतातिर डोर्यायो त भन्दा आफ्नो परिवारवाद, आफ्नो नातावादलाई मात्रै उनले चाहिँ हेरे। हिजो अब अहिले।
सुनिल सुनार, सुमन हमाल, आसु कार्की। तिमीहरूले छिटो छिटो गर्नुपर्छ है। जसले ढिलो गर्यो त्यो पनि आउट हुन्छ, जसले त्यो डोरीलाई छोयो त्यो पनि आउट हुन्छ, छुनै पाउन्न। ल इन, त्यहाँ हेर्नु, त्यहाँ हेर्नु है, कसैले त्यहाँ डोरी छोयो त्यहाँ सिधै हुन्छ। Out, in, in, out, in, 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 out, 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 in, out, out, in, in, out, in, out. Base base out. ढिलो नगर है साथीहरू, अझै पनि भन्दैछु।